मिति 2081 साल पौष 18 गते बिहिबार, पौष शुक्ल पक्ष तृतीया तिथि, तदनुसार 2 जनवरी सन् 2025, नेपाल सम्बत 1145। आज राजधानीबाट प्रकाशित हुने दैनिक पत्र पत्रिकाहरूले फरक फरक प्रसंगका समाचारहरूलाई प्राथमिकताका साथ प्रकाशित गरेका छन्। पहिलो खबर गोरखापत्रबाट लिँदैछौँ। संसदको हिउँदे अधिवेशन छिट्टै शीर्षकमा गोरखापत्रले मूल खबर बनाएको छ। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले संघीय संसदको हिउँदे अधिवेशन छिट्टै बोलाइने बताउनु भएको छ। पुस 16 गतेको मन्त्री परिषद बैठकको निर्णय हिजो सिंहदरबारमा सार्वजनिक गर्दै मन्त्री गुरुङले प्रधानमन्त्री र सभामुखबीच संसद अधिवेशन बोलाउने बारे छलफल भइरहेकाले केही दिनभित्रै बोलाइने बताउनु भएको हो। मन्त्री गुरुङले प्रत्येक वर्ष माघ 14 गते सम्पत्ति शुद्धिकरण निवारण राष्ट्रिय दिवस मनाउन स्वीकृति दिइएको जानकारी दिनुभयो। उहाँले भन्नुभयो, नेपाल मनी लाउन्ड्रिङमा ग्रे लिस्टमा छ। ब्ल्याक लिस्टमा भएको भए सबै सकिन्थ्यो। ग्रे लिस्टमा भएकाले त्यसबाट माथि उठ्नुपर्छ। सम्पत्ति शुद्धिकरण अभियानलाई सफल बनाउनु पर्नेछ। राष्ट्रिय दिवस मनाएर अघि बढाउनुपर्छ। उहाँले सम्पत्ति शुद्धिकरणका बारेमा जनतामा समेत साक्षरता बढाउनै पर्ने भएकाले गलत तरिकाले कमाएको सम्पत्ति नियन्त्रण गर्न खोजिएको बताउनुभयो। मन्त्री गुरुङले महान्यायाधिवक्ताको कार्यालय र अन्तर्गतका संगठन तथा व्यवस्थापन संरक्षण सर्वेक्षण तथा पूर्व स्वीकृति गर्ने, प्रधानमन्त्री राष्ट्रिय प्रतिभा पुरस्कार कोष स्थापना र सञ्चालन सम्बन्धी कार्यविधि 2081 स्वीकृत गर्ने निर्णय भएको जानकारी दिनुभयो। बैठकले फिलिपिन्समा आयोजना हुने फेस टु फेस मिटिङ पुस 28 देखि माघ 2 गतेसम्म आयोजना हुने कार्यक्रममा नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको नेतृत्वमा रहेको 13 सदस्यीय नेपाली प्रतिनिधि मण्डललाई सहभागी हुन स्वीकृति प्रदान गर्ने लगायतका निर्णय भएको जानकारी दिनुभयो। संसदको हिउँदे अधिवेशन छिट्टै शीर्षकमा गोरखापत्रको यो अग्रपृष्ठमा प्रकाशित समाचार हो। आजको कान्तिपुर दैनिकले भने संसद धकेलेर दल फुटाउने अध्यादेश ल्याउन खोज्दै सरकार शीर्षकको खबरलाई प्रमुख खबरका रूपमा प्रकाशित गरेको छ। संघीय संसदमा 20 विधेयक अल्पत्र परे पनि सरकारले संसद बैठक बोलाउन आलटाल गरिरहेको छ। संसद अधिवेशन धकेलेर दल विभाजन सहज पार्ने अध्यादेश ल्याउन सत्तारूढ दुई दलले तयारी गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने तयारीमा जुटेकाले संघीय संसदको हिउँदे अधिवेशन आह्वान गरिएको छैन। सरकारले अध्यादेश ल्याउन खोजेर संसद अधिवेशनको मिति नै प्रभावित पारेको भन्दै विपक्षी दलहरूले विरोध जनाउन थालिसकेका छन्। दुई अधिवेशन बीचमा 6 महिनाभन्दा बढी समयको अन्तर हुन नहुने संवैधानिक व्यवस्था भए पनि यसअघि 3 महिनाभित्रमै हिउँदे अधिवेशन बोलाउने अभ्यास थियो। यसपटक बर्खे अधिवेशन सकिएको 3.5 महिना बितिसकेको छ। बजेट ल्याउनु पर्ने भएकाले बर्खे अधिवेशन भने हिउँदे अधिवेशन सकिएको 1-1.5 महिनाभित्रै बस्ने गरेको छ। अधिवेशन बोलाउने भइरहेको ढिलाइप्रति सभामुख देवराज घिमिरेले समेत सार्वजनिक मञ्चबाटै असन्तुष्टि जनाउन थाल्नु भएको छ। उहाँले केही दिन अघि मात्रै सरकार संसद छल्दै तर्केर हिँडेको टिप्पणी गर्नुभएको थियो। एउटा गम्भीरताका साथ महसुस गरेको कुरा के हो भने संसद सरकार जन्माउने आमा हुन्, जननी हुन्, तर सरकार आमाबाट टाढा हुने, बाइकट गरेर जाने बाटो खोज्ने, तर्सिने अथवा तर्किने आदि जे गरेर हिँडिरहेको छ यो बेठिक छ। संघीय संसद सचिवालयले गत साता आयोजना गरेको कार्यक्रममा सभामुखले भन्नुभएको थियो। पुस अन्तिम वा माघ पहिलो साताभित्र अधिवेशन बोलाउने मनस्थितिमा सरकार रहेको एक मन्त्रीले बताउनुभयो। दल विभाजन सम्बन्धी अध्यादेशमा दलहरू टुङ्गोमा पुग्न बाँकी रहेकोले अधिवेशन बोलाउन ढिलाइ भएको उहाँको भनाइ छ। संसद धकेलेर दल फुटाउने अध्यादेश ल्याउन खोज्दै सरकार शीर्षकको यो खबरलाई कान्तिपुर दैनिकले प्रमुख खबर बनाएको छ। आजको नयाँ पत्रिका दैनिकले सहकारी अध्यादेश पनि रवि विरुद्ध नै लक्षित शीर्षकको खबरलाई प्रमुख खबर बनाएको छ। नयाँ पत्रिकाबाट माधव र वामदेव बीच पार्टी एकताको समझदारी शीर्षकको खबर अग्रपृष्ठबाट लिँदैछौँ। एकीकृत समाजवादी र पार्टी एकता राष्ट्रिय अभियान बीच एकताको सैद्धान्तिक समझदारी भएको छ। सैद्धान्तिक, राजनीतिक र संगठनात्मक विषयमा थप छलफल गरेर टुंग्याउने र छिट्टै एकता गर्ने समझदारी बनेको हो। एकीकृत समाजवादीको केन्द्रीय कार्यालय मिन भवनमा हिजो दुवै पार्टीका शीर्ष नेताहरूको बैठकमा एकता समझदारी भएको हो। समझदारी अनुसार अभियानका अध्यक्ष गौतम एकीकृत समाजवादीका वरिष्ठ नेता बन्नुहुनेछ।
गौतमलाई अध्यक्ष माधव कुमार नेपाल र सम्मानित नेता झलनाथ खनाल पछिको तेस्रो वरीयता दिइनेछ। हाल एकीकृत समाजवादीमा डाक्टर बेदुराम भूषाल, घनेन्द्र बस्नेत र प्रमेश हमाल वरिष्ठ नेता छन्। गौतमको जिम्मेवारी र अभियानका अन्य नेतालाई कुन कमिटिमा कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा फेरि छलफल हुने बताइएको छ। यो खबर नयाँ पत्रिका दैनिकमा प्रकाशित छ। आजको अन्नपूर्ण पोस्ट दैनिकमा उच्च जोखिममा नेपालको साइबर सुरक्षा शीर्षकको खबर मूल खबरका रूपमा प्रकाशित छ। साइबर हमलाको मुख्य कारण हो साइबर सुरक्षा लापरवाही वा कमजोरी, हार्डवेयर र सफ्टवेयर फेल हुनु, मानवीय गल्ती वा कमजोरी, प्राकृतिक विपत्ति पनि साइबर आक्रमणका कारक बन्ने गर्छन्। यसमा पेशेवर ह्याकरदेखि संगठित आपराधिक समूहको संलग्नता हुन्छ। यिनीहरू आपराधिक, राजनीतिक, आर्थिक वा व्यक्तिगत कारणले साइबर हमलामा प्रेरित हुन्छन्। डेटा वा सूचना नियन्त्रणमा लिने, कब्जामा लिएको डेटा वा सूचना बिक्री गर्ने, व्यापारिक गोप्यता भङ्ग गर्ने, व्यापार व्यवसाय धराशायी बनाउने वा हानि नोक्सानी पुर्याउने, रिसिबी वा वैमनस्यता साध्ने जस्ता उद्देश्यले पनि साइबर हमला हुने गर्छन्। हाल साइबर हमलामा एआईको समेत प्रयोग बढिरहेको छ। उच्च जोखिममा नेपालको साइबर सुरक्षा शीर्षकको यो खबर अन्नपूर्ण पोस्टमा प्रकाशित छ। अन्नपूर्ण पोस्टको अग्रपृष्ठबाटै निगमका तीनवटै ट्विन अटर ग्राउन्डेड मर्मतमा ढिलाइ शीर्षकको खबर लिँदैछौँ। राष्ट्रिय ध्वजावाहक नेपाल वायुसेवा निगमसँग आन्तरिक उडानका तीनवटा ट्विन अटर जहाज छन्, तर तीनवटै ग्राउन्डेड छन्। निगमको एउटा ट्विन अटर त झण्डै 12 वर्षदेखि ग्राउन्डेड छ। DHC 6300 call sign एबीएक्सको उक्त जहाज सन् 2012 अर्थात् 2068-69 सालबाटै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा घाम तापेर बसिरहेको छ। उक्त जहाज ग्राउन्डेडपछि दुईटा जहाजले 19 गन्तव्यमा उडान भरिरहेका थिए, तर ती पनि ग्राउन्डेड भए। इन्जिनमा समस्या देखिएपछि 9 एबीटी पनि जेठ 23बाट ग्राउन्डेड भयो। करिब 6 महिनादेखि एउटा ट्विन अटर 9 एबीयू मात्रै आन्तरिक उडान भर्दै आएको थियो। उक्त जहाजको फ्लाइ our सकिएपछि पुस 7 गतेबाट ग्राउन्डेड भयो। आन्तरिक उडानका सबै जहाज ग्राउन्डेड भएपछि निगमको आन्तरिक उडान ठप्प छ। निगमका तीनवटै ट्विन अटर ग्राउन्डेड मर्मतमा ढिलाइ शीर्षकको यो खबर अन्नपूर्ण पोस्टको अग्रपृष्ठमा प्रकाशित छ। युक्रेनमा ओमबहादुर ढले, 15 वर्षीय छोरी परदेश लागिन शीर्षकको खबर कान्तिपुर दैनिकको अग्रपृष्ठमा प्रकाशित छ। आमाको मुख हेर्ने दिन अर्थात् 26 वैशाख 2081 बुधबार साँझ रुसबाट शङ्कर खड्काले कटारी उदयपुरकी इन्दु मगरलाई फोनमा भन्नुभयो, भाउजू दाई लडाईँमा बित्नुभयो, हामीसँगै फ्रन्ट लाइनमा जानुभएको थियो। 39 वर्षीय श्रीमान ओमबहादुरसँग 11 दिनअघि उहाँको सम्पर्क भएको थियो। ओमबहादुरले लडाईँमा जाने बेला इन्दुलाई फोनमा भन्नुभएको थियो, म 7 दिनका लागि लडाईँमा जाँदैछु, फर्केपछि सम्पर्क गर्नेछु। आठौं दिन बित्दा पनि फोन नआएपछि इन्दुले श्रीमानको खबर बुझ्न शङ्करलाई भोइस म्यासेज छोड्नु भएको थियो। त्यसको 3 दिनपछि खड्काले फोनमा दुखद खबर सुनाउनुभयो। मैदानमा हामीसँगै हिँडेका थियौं, दाई अचानक ढल्नुभयो, उहाँको शव ल्याउने सम्भावना छैन, तपाईहरूले धर्म कर्म अनुसार काजक्रिया गर्नुहोला, शङ्करले रुसबाट इन्दुलाई भन्नुभयो। त्यही खबर इन्दुका जेठाजु र देवरलाई पनि सुनाउनुभयो। शव नदेखे पनि सूचनाका भरमा इन्दुका आफन्तले काजक्रिया गरे। रुसी सेनामा भर्ती भएका ओमबहादुर युक्रेन विरुद्धको युद्धको अग्र मोर्चामा गएको दोस्रो पटक थियो। त्यसअघि पहिलो पटक जाँदा 15 दिनका लागि खटिनु भएको थियो। त्यति बेला 3 दिनमै रेस्ट क्याम्पमा सकुशल फर्किनु भएको थियो। पहिलो पटक जाँदा ओमबहादुरका 4 नेपाली साथीको युद्ध मोर्चामै ज्यान गएको थियो। सँगै 4 जना नेपाली र 1 जना रसियन मारिए। म बल्ल तल्ल बाँचेर आए। त्यति बेला ओमले इन्दुलाई फोनमा यसो पनि भनेका थिए, अब म यहाँ बस्न सक्दिनँ, मलाई निकाल, यहाँबाट भागेर आउनुपर्छ, पैसा लाग्छ, ऋण खोज। नेपाली सेनामा 14 वर्ष बिताएर बीचमै जागिर छोडेर घरमै बसिरहेका थिए ओमबहादुर। रुस जाने भनेपछि इन्दुले ऋण खोजेकी थिइन्। ओमबहादुरलाई रुस पठाउँदा परिवारमाथि 9 लाख रुपियाँको ऋणभार थपिएको थियो। इन्दुले त्यसअघि पनि श्रीमानलाई वैदेशिक रोजगारीमा पठाउन भन्दै 6 लाख रुपियाँ ऋण लिनुभएको थियो, तर दलालले खाइदिए। ओमबहादुर विदेश जान पाएनन्, परिवारमाथि ऋणको भार मात्र बढ्यो। रुसमा कमाई राम्रो हुन्छ भन्ने सुनेपछि इन्दुले श्रीमानका लागि पहिलेको ऋण हुँदाहुँदै पनि थप 9 लाख ऋण खोजिन् र ओमबहादुरलाई दलाललाई पैसा बुझाएर 2080 कार्तिक 4 मा रुसतर्फ उड्नुभयो। दलालले रुसी सेनामा सरसफाईको काम गर्नुपर्छ भनेका थिए, तर गएदेखि नै उहाँलाई रकेट लगायतका हतियार चलाउन सिकाइयो। श्रीमानको कमाई पर्खेर बस्नुभएकी इन्दुले श्रीमानको जीवन रक्षाका लागि थप ऋण खोज्नुपर्ने अवस्था आइलाग्यो। हामीसँग पुरानो ऋण बाँकी नै थियो, उहाँलाई निकाल्न थप ऋण खोजियो। युद्ध मैदानको जंगलबाट उद्धार गर्न कसलाई कसरी पैसा पठाउने भन्ने मेसो नै पाइरहेको थिएनौं। उहाँले भन्नुभयो, अलमलमा परिरहेका बेला रुसबाट उहाँले जंगलबाट निस्कने चान्स छैन, कसैलाई पनि पैसा नपठाऊ भन्नुभयो। यो खबर कान्तिपुर दैनिकमा प्रकाशित छ। मनको चित्र मुखले कोर्ने आशिष शीर्षकको खबर गोरखापत्रको अग्रपृष्ठमा लिँदैछौँ। धनकुटाको साँगुरीगढी गाउँपालिका 8 लुखाका आशिष राई शारीरिक रूपमा अशक्त हुनुहुन्छ। 22 वर्षीय राईको बोली आउँदैन, हातखुट्टा चल्दैनन्। उहाँको दैनिकी ओछ्यानमै लडेर बित्ने गरेको छ। आजसम्म राईले औपचारिक शिक्षा लिने अवसर पाउनु भएको छैन, तर पनि राईसँग अद्भुत क्षमता छ, अनौठो कला छ। राई सुन्दर चित्र बनाउनुहुन्छ। चित्र कोर्नु आफैमा सामान्य कर्म होइन, यसका लागि विशेष कला चाहिन्छ। उहाँ मुखले सिसा कलम च्याप्नुहुन्छ अनि त्यसैले आफ्ना मनका भावना चित्र मार्फत कापीमा उतार्नुहुन्छ। उहाँले बनाएका चित्र सुन्दर र आकर्षक हुन्छन्। मनको चित्र मुखले कोर्ने आशिष शीर्षकको यो खबर गोरखापत्रको अग्रपृष्ठमा प्रकाशित छ। आजको नेपाल समाचार पत्र दैनिकमा राष्ट्रिय वनबाटै 30 करोडको नदीजन्य पदार्थ उत्खनन गरेर बिक्री शीर्षकको खबर अग्रपृष्ठमा प्रकाशित छ। 1300 बिघाभन्दा बढी सरकारी वन क्षेत्र अतिक्रमित गरी माछा पोखरी बनाउँदा समेत सरकारवाला सरकारी निकायले कुनै एक्सन लिन नसकेको र उल्टै अवैध काममा केन्द्र सरकारबाट झण्डै 30 करोड र प्रदेश सरकारबाट 20 करोड रुपैयाँ गएको पाइएको छ। सर्लाहीको बागमती नगरपालिकाका निलम्बित मेयर भरत कुमार थापा, उपमेयर लीला कुमारी मुक्तान, जिल्ला समन्वय समितिका तत्कालीन प्रमुख मेथुर चौधरी, तत्कालीन प्रमुख प्रशासकीय अधिकृत विमल कुमार पोखरेल लगायतको योजनामा सरकारी वन क्षेत्र अतिक्रमण गरी गैर कानूनी रूपमा पोखरी बनाउन भन्दै 27 करोड बढीको नदीजन्य पदार्थ उत्खनन गर्दै बिक्री वितरण गरिएको थियो। यो खबर नेपाल समाचार पत्रमा प्रकाशित छ। आजको नागरिक दैनिकमा रासोपाभित्र ढकालमाथिको कारबाही फिर्ता गर्न माग शीर्षकको खबर प्रकाशित छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाभित्र तत्कालीन महासचिव डाक्टर मुकुल ढकालमाथिको कारबाही गलत भएको भन्दै त्यसलाई सच्याउनु पर्ने माग उठेको छ। पार्टीका दुई केन्द्रीय सदस्यले कार्यवाहक सभापति डोलप्रसाद अर्याललाई पत्र लेखेर पुरानै जिम्मेवारीमा फर्काउनु पर्ने आशय राखेका हुन्। यस्तो माग राख्नेमा केन्द्रीय सदस्यद्वय राजेश तिम्सिना र तपेश्वर यादव छन्। उनीहरू क्रमशः कोशी प्रदेश सभापति र मधेस प्रदेश सभापति पनि हुन्। यो खबर नागरिक दैनिकमा प्रकाशित छ। नागरिक दैनिकबाटै रविसहित 44 जनालाई प्रतिवादी बनाइने स्वर्णलक्ष्मी सहकारी प्रकरणमा प्रहरी शीर्षकको खबर अग्रपृष्ठमा प्रकाशित छ। प्रहरीले स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी संस्थाको रकम अपचलनमा संलग्नता देखिएका 44 जना विरुद्ध 1 अर्ब 19 करोड रुपैयाँ माग दाबीसहित कानूनी कारवाही चलाउनु पर्ने रायसहितको अनुसन्धान प्रतिवेदन तयार पारेको छ। काठमाडौँ प्रहरी परिषदले स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी संस्थामा 5669 जनाले 2 अर्ब 65 करोड 95 लाख 51 हजार रुपैयाँ बचत गरेकामा 1 अर्ब 19 करोड अपचलन भएको अनुसन्धानबाट खुलेको र उक्त रकम अपचलनमा संलग्नता देखिएका 44 जनालाई प्रतिवादी बनाई उनीहरूसँग सोही बराबर बिगो माग दाबी गर्नुपर्ने रायसहितको प्रतिवेदन तयार पारेको हो। काठमाडौँ प्रहरी परिसरका प्रवक्ता एसपी नवराज अधिकारीले अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालयमा बुझाउन लागि बताउनुभयो। यो खबर नागरिक दैनिकको अग्रपृष्ठमा प्रकाशित छ। रेडियो नेपालबाट कार्यक्रम अखबार सुनिरहनु भएको छ। अब एकैछिन विज्ञापनको पालो।
सजिलो अनलिमिटेड प्याक सबै थोक एकैसाथ। प्रिपेड होस् या पोस्टपेड सबैको लागि छ यो प्याक। हरेक पल उपयोगी, हरेक पल खास।
सजिलो अनलिमिटेड रु 699 देखि रु 1999 सम्मको प्याकहरू उपलब्ध छन्। छानी छानी लिनुहोस्। यो प्याक खरिद गर्न *1415 *2# डायल गरी वा एनटी एपबाट पनि सजिलै लिन सकिन्छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
विज्ञापनपछि बाँकी समाचार। आजको कान्तिपुर दैनिकको अग्रपृष्ठमा अन्डा एउटाकै 25 रुपैयाँ शीर्षकको खबर प्रकाशित छ। अन्डाको मूल्यले नयाँ कीर्तिमान बनाएको छ। अन्डामा मुलुक आत्मनिर्भर भएको घोषणा गरिए पनि व्यवसायीले गत मंसिर 15 यता सातै पछि मूल्य बढाइरहेका छन्। माग अनुसार आपूर्ति नभएको बहानामा उनीहरूले मूल्य वृद्धि गरिरहेका हुन्। गत मंसिर 15मा मिडियम अन्डाको प्रति क्रेट मूल्य 440 र ठूलो अन्डाको प्रति क्रेट मूल्य 455 रुपैयाँ थियो। मंसिर 21मा मूल्य बढेर 455 र 470 रुपैयाँ पुगेको नेपाल लेयर्स कुखुरा पालक संघले जनाएको छ। अन्डाको मूल्य उत्पादकदेखि बजारसम्म आइपुग्दा मन लाग्दैछ। धेरैजसो दाना पनि बिक्री गर्ने व्यवसायीले लेयर्स कुखुरा पालन गरी अन्डा उत्पादन गर्छन्। उनीहरूले नै मूल्य तोक्छन्, एक व्यवसायीले भन्नुभयो। खुद्रा बजारमा पनि अन्डाको मूल्य मनपरी तोकिएको छ। संघले प्रतिगोटा अन्डाको मूल्य 22 रुपैयाँ 50 पैसा तोकेको छ। खुद्रा बजारमा भने 25 रुपैयाँसम्ममा बिक्री भइरहेको छ। अन्डा एउटाकै 25 रुपैयाँ शीर्षकको यो खबर कान्तिपुर दैनिकमा प्रकाशित छ। आजको राजधानी दैनिकमा 4 वर्षदेखि संवैधानिक इजलासमा घुमिरहेको एउटा मुद्दा शीर्षकको खबर प्रमुख खबरका रूपमा प्रकाशित छ। संवैधानिक परिषद सम्बन्धी ऐनलाई संशोधन गरी अध्यादेश ल्याई 52 संवैधानिक पदमा नियुक्ति गरेको विषयको रिट सर्वोच्च अदालतमा 4 वर्षदेखि संवैधानिक इजलासमा घुमिरहेको छ। संवैधानिक आयोगहरूमा पदाधिकारीको कार्यकाल 6 वर्ष हुने गरेको छ, तर 4 वर्षसम्म सर्वोच्चले टुङ्ग्याउन सकेको छैन। यस मुद्दाको सुनवाई कहिलेबाट हुन्छ त्यो पनि अनिश्चित छ। यो खबर राजधानी दैनिकमा प्रकाशित छ। नागरिक दैनिकबाट 25 वर्ष मुनिका लेखक खोज्दै नेपालय शीर्षकको खबर लिँदैछौँ। नेपालले 2025मा 25का 25 मन्त्रसहित 25 वर्ष वा त्यसभन्दा कम उमेरका युवाहरूसँग कथा, कविता र निबन्ध आह्वान गरेको छ। नेपाली प्रकाशनको फाँटमा नवीनताको पाटो उघार्दै पल्पसा क्याफे उपन्यास मार्फत उदाएको पब्लिकेसन नेपालय 20 वर्ष पुगेको अवसरमा नयाँ पुस्ता बीचबाट नयाँ सम्भावनाहरूको खोजी, सम्वर्धन र तिनको विकासमा आफूलाई संलग्न गराउने जमर्को गरेको हो। यो खबर नागरिक दैनिकमा प्रकाशित छ। आजको कारोबार दैनिकमा असम्भव होइन तर महत्वाकांक्षी ऊर्जा विकास मार्गचित्र 2081 मन्त्री परिषदले पास गर्यो शीर्षकको खबर प्रकाशित छ। सरकारले 10 वर्षभित्र 28,500 मेगावाट विद्युत उत्पादन गर्ने महत्वाकांक्षी योजना सार्वजनिक गरेको छ। मंगलबार बसेको मन्त्री परिषद बैठकले ऊर्जा विकास मार्गचित्र 2081 कार्ययोजना स्वीकृत गरेको हो। यो कार्ययोजना 2080 भदौमै तयार भएको थियो। तत्कालीन ऊर्जा मन्त्रीले मन्त्री परिषदमा प्रस्ताव लगे पनि थप छलफलका लागि प्रधानमन्त्री तथा मन्त्री परिषद अन्तर्गतको आर्थिक तथा पूर्वाधार समितिमा यसलाई पठाइएको थियो। त्यसपछि पुनः मन्त्रालयमा पठाइएको ऊर्जा मार्गचित्रलाई केही संशोधनपछि वर्तमान ऊर्जा मन्त्री दीपक खड्काले मन्त्री परिषदमा लग्नु भएको थियो। ऊर्जा मार्गचित्र अनुसार 28,500 मेगावाट विद्युत उत्पादन गर्नका लागि आउँदो एक दशकमा 46.5 अर्ब अमेरिकी डलर 62 खर्ब 31 अर्ब रुपैयाँ बराबरको लगानी गर्नुपर्नेछ। ऊर्जा विकास मार्गचित्र मन्त्री परिषदले पास गर्यो असम्भव होइन तर महत्वाकांक्षी शीर्षकको यो खबर कारोबार दैनिकमा प्रकाशित छ। कान्तिपुर दैनिकमा होटल रेस्टुराँमा निजी क्षेत्रको 5.5 खर्ब लगानी शीर्षकको खबर प्रकाशित छ। पर्यटन क्षेत्रको मुख्य पूर्वाधार मध्येको प्रमुख मानिने होटल तथा रेस्टुराँमा निजी क्षेत्रको 5 खर्ब 43 अर्ब स्थायी सम्पत्ति देखिएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले बुधबार सार्वजनिक गरेको होटल तथा रेस्टुराँ सर्वेक्षणको नतिजाले होटल, रेस्टुरेन्ट लगायत पर्यटकका लागि आवास तथा भोजनसँग सम्बन्धित प्रतिष्ठानमा निजी क्षेत्रको 5 खर्ब 43 अर्ब 25 करोड 82 लाख स्थायी सम्पत्ति देखाएको हो। यसमा 28% ऋण तथा लगानी वित्तीय क्षेत्रको छ।
यो क्षेत्रले नेपालको अर्थतन्त्रमा करिब 1 खर्ब 9 अर्ब 27 करोड 1 लाख बराबरको मूल्य अभिवृद्धि गरेको सर्वेक्षणले देखाएको छ। यी प्रतिष्ठानले 2 खर्ब 16 अर्ब 73 करोड मूल्य बराबरको लागत खर्च गरेर 3 खर्ब 26 अर्ब 1 करोड मूल्य बराबरको सेवा उत्पादन गरिरहेका छन्। होटल रेस्टुरेन्टमा निजी क्षेत्रको 5.5 खर्ब लगानी शीर्षकको यो खबर कान्तिपुर दैनिकको अर्थपृष्ठमा प्रकाशित छ। कान्तिपुरबाटै सहजीकरण नहुँदा दूरसञ्चार क्षेत्रको विकास ठप्प शीर्षकको खबर अर्थपृष्ठबाटै लिँदैछौँ। विदेशी मुद्रा सटही सिफारिस नपाउँदा ब्यान्डविथ आयात उपकरण खरिद र परामर्श सेवाका लागि दूरसञ्चार सेवा प्रदायक एनसेलले आफ्ना अन्तर्राष्ट्रिय भेन्डरहरूलाई भुक्तानी दिन नपाएको महिनौ भइसक्यो। 2100 मेगाहर्ज फ्रिक्वेन्सी ब्यान्ड बापत दस्तुर नतिरेको भन्दै नियामक नेपाल दूरसञ्चार प्राधिकरणले एनसेललाई विदेशी मुद्रा सटही सिफारिसमा सहजीकरणको काम रोकिदिएपछि यस्तो अवस्था आएको हो। यो खबर कान्तिपुर दैनिकमा प्रकाशित छ। आजको नयाँ पत्रिका दैनिकमा देशभर 1,42,000 होटल तथा रेस्टुरेन्ट शीर्षकको खबर प्रकाशित छ। देशभर सञ्चालनमा रहेका होटल तथा रेस्टुरेन्टको संख्या करिब 1.5 लाख पुगेको देखिएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले बुधबार प्रकाशित गरेको राष्ट्रिय होटल तथा रेस्टुरेन्ट सर्वेक्षण 2080मा देशभर 1,42,223 होटल तथा रेस्टुरेन्ट सञ्चालनमा रहेको देखाएको हो। यो खबर नयाँ पत्रिका दैनिकमा प्रकाशित छ। अब सम्पादकीयको पालो। आजको अन्नपूर्ण पोस्टमा मंकी पक्सको जोखिम शीर्षकको सम्पादकीय छापिएको छ। सरुवा किसिमको यो रोगको सुरुवाती लक्षण ज्वरो आउनु नै हो। शरीरमा डाबर देखिने, डाबरमा फोका बन्ने र प्रापा उठ्ने, टाउको र मांसपेशी दुख्ने जस्ता लक्षण देखिन्छन्। डरलाग्दो कुरा त यसले आँखाको दृष्टि क्षमता पनि नष्ट गर्न।